ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो रोड, हाम्रो सुङदेल जाने बाटो चाहिँ यस्तो छ। यो करोडको रोड पो गरे साथीहरू, हेर्नु म तपाईँहरूलाई पुरै देखाउँछु है त। अब यो यस्तो राम्रो खन्नु भएको छ। अब यस तपाईँको नाति, मेरो छोरा जस्तै हेर्नु त।
त्यस्तै रहेछ। हो, सबै मेरै नातिहरू हो। तेरो छोरा, दाइको छोरा, भाइको छोरा सबै मेरै हो।
र त
सबैको साझा नाति, म मात्रै छैन।
बच्चाले खाने यो बिस्कुट गरे यो, तर बुढाबुढी पनि बच्चा नै हो नि, हो कि नि भन्नु त?
अहिले त हो। हामी बच्चामा अब बच्चाको ऊ आएको बच्चाको के पो भन्छ नि, हामी पहिला तरुनी भयौँ होला, सानो थियौँ, तन्नेरी भयौँ।
बुढाबुढी
अब बच्चामा अवस्थामा बुढेसकालमा चाहिँ के भन्छ, वृद्ध बालक हो।
हेर्नुहोस्, यो बरको मुनि चाहिँ ठ्याक्क चौतारो बनाइदिनु भएको छ।
बर पहिला बुढाले रोपेको हुने
कसले
कालिका बुवाले।
हो? यहाँ जाली लाउनु भएको छ। कुन चाहिँ यो चकचके आएर यहाँ अलिकति जाली यसरी फुटाइछन् है दाइ। यसोलाई त मान्छे भन्दैन कि कहाँ यो यसले के बिगारेको हुन्छ र होइन?
पसो भन्दा पनि के बिगार्छ?
र हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि आज म चाहिँ जन्मेको गाउँ, मेरो गाउँ जाँदैछु साथीहरू। गाउँ जाँदा मलाई चाहिँ त्यत्तिकै गाउँ जाने बित्तिकै रमाइलो लाग्छ कि साथीहरू। अलिकति आफू जन्मेको गाउँ त्यत्तिकै पनि मलाई चाहिँ एकदम रमाइलो लाग्छ। अनि काका काकीहरू, दाजु भाउजूहरू भेटिन्छ, भाइ भतिजहरू भेटिन्छ, भाइ बहिनीहरू, एकदम खुसी लाग्छ। साथीहरू, यहाँ एकजना दाइलाई म चाहिँ सँगै जाऊँ न भनेको थिएँ, अलिकति पर्खिनु भएछ, रिसाएर बुढो मान्छे अगाडि हुनुहुन्छ, रिसाउनु भयो जस्तो छ। म के के गर्दा के गर्दा ढिलो भइगयो, उहाँलाई म भेट्छु है त। धेरै पर्खिनु भयो
पर्खेर ढिक्क लगाएर हिँडेको
फेरि म त झोला अलिकति चुम्चाएर हिँड्ने बित्तिकै भन धेरै पर्खिनु अरे। कति पर्खिनु भयो यहाँ भन्नु नि,
झन्डै 15-20 मिनट पर्खिने हौ।
त्यो चाहिँ धेरै हो त।
अनि धेरै हो नि त खुट्टा त्यो अनि सामान प्याक गर्ने कहाँ के भनेर चाहिँ म गर्नु खोजेको।
म फेरि केले एकजना मान्छेले के पो लिमाङ्छन्, के पो लिमाङ्छन्। मेरो त रिसाउनु भएको छैन नि।
को म किन रहेछ
अँ रिसाउनु हुन्न है।
कहाँ
म त आफ्नो घर जानु त साह्रै मरहर पो लाग्छ दाइ।
पुर्खौली पेसा छोडिहाल्यो अब
र पनि के कति मान्छे त घरको वास्ता गर्दैन, म त एकदम आफू जन्मेको गाउँघर त जानु मन लाग्छ क्या।
गर्दैन गर्दैन गर्दैन। घरमा अब मकै ढिँडो भयो, खाना छोडिहाल्यो केटीकेटी हो।
अँ हो,
बच्चाहरूलाई चिउरा किनेर ल्याएको छु मैले। अब घरमा मकै छ, भटस छ,
म त मकै भटमास त यस्तो मनपर्छ नि दाइ जाडोमा त।
यो चाहिँ हो नि त, खानुपर्ने त। तर
तर आफ्नो आमा बुवा नहुँदाखेरि त घर जानु मन लाग्दैन छ कि दाइ।
भन्दैन आफ्नो उसमा बिर्सिनु हुँदैन।
तर मैले कसरी त्यसलाई गरेँ भन्दा पहिले सुरु सुरुमा जानु मन लाग्दैन थियो, पछिबाट चाहिँ मैले कसो गरेँ भन्दाखेरि अब आमा बुवाहरूको शरीर पो छैन त नि, त्यो उ त छ नि त त्यहाँ अब।
दाजुभाइ पनि आफ्नो तिम्रो बाइचान्स बाक्सिलामा केही भयो भने गाउँले दाजुभाइ नभए हुन्छ।
हो हो त
म यहाँ बाबुआमा भनेको मैले बाबुआमा कहीँ केही भएमा रोयल जानुपर्छ।
हो। अनि चाहिँ मलाई यस्तो लाग्छ कि त्यो आमा बाउको शरीर पो छैन त होइन, एकछिन बस्नु न। अनि उ त के भन्छ त्यो आमाले त्यो भात पकाउँदा त्यो तिन चुला हुन्छ नि हाम्रो, हो त्यो तिन चुलामा त्यो आमाले त्यो पकाएको तिन चुलाभित्र त्यो तिन चुला छेउमा बसेको ठाउँहरू त छ नि त।
कस्तो छ नि हौ त्यहाँ?
अनि बाहिर आँगनमा आमा बस्नुहुन्थ्यो, त्यो पनि ठाउँ छ, त्यसले पनि हामीलाई पर्खिरहेको छ नि त।
छ, सबै छ। कति पर्खिँदैन,
अनि त्यो भएर म चाहिँ कति गाउँ जानु मन लाग्छ कि दाइ। कति अरू अरू मान्छेहरू त यता सहर बस्यो भने नि गाउँ जानु मन लाग्दैन, बिर्सिन्छन् होइन।
बिर्सिन्छन्।
तर म चाहिँ हो हो त।
भरे लास्टमा दाजुभाइ कता हो कहाँ के थाहा हुँदैन क्या यो। त्यही भएर मान्छे यो
होइन यस्तो पो हुन्छ कति दाइ, उनीहरूलाई जब आवश्यक पर्छ नि त्यतिखेर खोज्छन् के।
त्यसो दाजुभाइ खोज्छन्।
हो त्यो होइन नि त। दाजुभाइसँग छरछिमेक समाजसँग बस्नको लागि त हामी पनि हरेक कुरामा सघाउ पगाउ गरिराख्नु पऱ्यो नि त।
पऱ्यो
आफूले सघाए पो अब समाज पनि आउँछ त, दोहोरो हुनु पऱ्यो नि।
आउँछ नि त। हाम्रो दाजुभाइ यहाँ रहेछ यस्तो हो भनेर चाहिँ थाहा भयो भने सजिलो हुन्छ आफूलाई के।
हो त हो। अनि
अब बुढापाका त गइसके,
म त गइरहेको छु नि गाउँ त दाइ।
होइन जानुपर्छ, गाउँ बिर्सिनु हुँदैन।
अनि त्यो गाउँघरको गाउँमा पकाएको त्यो सिस्नुहरू, थेप्ला भातहरू है, ढिँडोहरू, गुन्द्रुकसँग गुन्द्रुक भटमाससँग ढिँडो, किनामासँग है।
बुढापाकाहरू गइसके।
अनि कहाँ त्यस्तो पाउँछ त नि सहरमा?
सहरमा कहाँ पाउँछ त?
पाउँछ कि, तर म किनेर खानुपर्छ, तर किनेर खाए पनि गाउँको जस्तो अर्ग्यानिक हुँदैन हौ।
हुँदैन हुँदैन हुँदैन।
हो त
मैले त्यो बहिनीहरू काठमाडौँतिर बसिरहेको छन्, मैले पिठो पिएर पठाइदिनुपर्छ म।
हो त।
त्यहीँ पनि किन्न त पाउँछ नि, तर यहाँको जस्तो हुँदैन क्या।
यहाँको जस्तो हुँदैन।
को आउँदैछन् रे दाइ?
नरेन्द्र भाइ अनि पदम दादा।
यहाँ भिडियो हुँदैछ त। के बुन्नु भएको? हेलो, के बुन्नु भएको खै देखाइदिनु नि यहाँ।
झोला।
कस्तो झोला खै देखाइदिनु। आमा, सानो झोला रहेछ त। यस्तो झोला चाहियो भने सम्पर्क गर्नु होला है हाम्रो यता फुपूसँग। हामी त निनी भन्छौँ अनि निनीसँग। पैसा बोक्ने हो के हो बुढाबुढीले?
मोबाइल बोक्ने।
ए, मोबाइल बोक्ने?
अलिकति बनाउँदै हिँड्यो।
भिडियो बनाउँदै हिँड्यो होइन? भान्जा त्यस्तै?
भान्जा नि अस्ति बनाउँदै हिँड्दै थियो।
अँ, भन्दै थियो एकजना पर रमाइलो बजु हुनुहुँदो रहेछ भन्दै थियो। खगेन्द्रको भाइ हो नि म। हजुर।
कान्छा भाइ हो नि।
तेरीमा भन्नुभयो त खगेन्द्र दाइले केही बिगार गर्नुभएको थियो के हो? एकछिन इन्टरभ्यू लिनु पर्यो। खगेन्द्र दाइले केही बिगार गर्नुभएको थियो? भन्नु त अङ्कल। खगेन्द्र दाइले केही बिगार गर्नुभएको थियो?
खगेन्द्र के भन्थ्यो भने?
के भन्थ्यो भन्नु त?
जसकटी गैलै मार्छौ कि माया भनेर भन्थ्यो क्या।
को खगेन्द्र चाहिँ भन्नुभएको भन्नु त? को खगेन्द्र भन्नुभएको? को खगेन्द्र?
खगेन्द्र दाइ हो नि।
सँगै पढ्नु भएको?
आमैमा, मभन्दा अलिअलि पछाडि पछाडि।
जिग्री त जिग्री हो।
गाईलाई भन्छ नि, त्यहाँदेखि पछाडि चाहिँ के भन्छ?
ल, गयो है दाइ। ल है निनी। खगेन दाइसँग यसरी गीत गाउनुहुन्थ्यो रहेछ अङ्कल चाहिँ। साथीहरू, म चाहिँ यहाँ कङ्खे खोला वरतिर आइसकेको छु। अनि यहाँ चाहिँ बाटो यस्तो छ कि डेन्जर, हेर्नु है। यो चाहिँ हाम्रो चाहिँ यो रोड नि, फेरि गाडी हिँड्ने बाटो। अब कुन चाहिँ ऊ के भन्छ, अब कुन चाहिँको पालाको यो रोड हो, उहाँहरूलाई असर पर्छ होला। मलाई हेर्नु है साथीहरू, यस्तोमा चाहिँ बाटोमा हाम्रो चाहिँ गाडी हिँड्छ है। अब हिँड्छ भन्नु पऱ्यो नि त है दाइ। यस्तो रोडमा गाडी हिँड्छ, हेर्नु है साथीहरू, म देखाउँछु। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो रोड, हाम्रो सुङदेल जाने बाटो चाहिँ यस्तो छ। यो करोडको रोड पो गरे है साथीहरू, हेर्नु, म तपाईँहरूलाई पुरै देखाउँछु है त। अब यो यस्तो राम्रो खन्नु भएको छ, अब यस्तै खन्नु होला, धेरै धेरै आशीर्वाद। यस्तै खन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई पुरा बाटो देखाउँछु है त। बाटो खन्दाखेरि दाइ म चाहिँ थिइनँ कि फेरि, म थिइनँ। यो हेरौँ है त, यस्तो छ कि बाटो, यस्तो बाटो छ हाम्रो करोडको योजना रे भन्ने सुनेको थिएँ मैले। यहाँ हेर्नु, यहाँ बाख्रा भेडाहरू पनि हिँड्नु सक्दैन, अनि यस्तोमा गाडी कसरी कुद्ने? अहिले यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ होला उहाँ कुन चाहिँ समितिहरूले उ गर्नुभएको।
भर्काइदिनु रोड हो कि के हो यो?
ल हेर्नु है त साथीहरू, यो भिडियो हेर्दाखेरि त तपाईँ यो खन्ने जुन समितिहरूलाई पनि आफैलाई पनि पछुतो लाग्छ होला हौ, कस्तो बाटो खनेछु भनेर। अहिले लाग्छ होला नि अहिले त उहाँलाई हेर्दा पनि।
त्यही मान्छे कति हिँड्नु यस्तो छ भने थाहा हुँदैन नि त्यसलाई।
अन्त नि।
लाग्दैन त।
हो।
करोड करोड पैसा सिद्धियो।
हो त। मेन सिधा बाटो कि माथि कि निदा है कि माथि त्यो सिप्तेलीबाट तेर्सो लगेको भने पनि यस्तो भिड हुँदैन थियो नि त।
होइन, पहिला भने सुङदेल।
हजुर।
सिप्तेली सुङदेल जोड्ने बाटो भनेर खने, खोइ त करोड सिद्धिसक्यो।
र त होइन दाइ है, त्यो माथिको सिप्तेलीबाट सिधै गरेको भने यस्तो बरु हुँदैन थियो। कि त तलबाट सिधै हाम्रो हाँसोतिर जाने भए चाहिँ यस्तो हुँदैन थियो जस्तो लाग्छ कि मलाई। यत्रो साह्रो भिड चाहिँ यस्तो छ है साथीहरू, हेर्नु ल। अब तपाईँहरूलाई पनि पछुतो लाग्ला, तपाईँहरू खन्ने मान्छे समितिका अब हुन्छ नि त, समितिका सम्पूर्ण साथीहरू, सम्पूर्ण दाइ दिदीहरू को को हुनुहुन्थ्यो, काका काकीहरू, अहिले तपाईँहरूले पनि यो हेर्दाखेरि तपाईँहरूलाई पनि पछुतो होला, कति हिँड्नुहुन्छ होला यही बाटो तपाईँहरू पनि त्यतिखेर। अहिले त आफैलाई पनि पछुतो लाग्छ होला कि, कस्तो
खन्ने मान्छेले यही बाटो हिँड्छ नि, एक बोरा चामल बोक्नु पऱ्यो भने मान्छे खोज्नुपर्छ।
अनि?
कोही अध्यक्ष छन् यहाँ, कोही सचिव छन्, कोही अध्यक्ष
त्यो के दाइ, अब जस्तै तपाईँ यहाँ हुनुहुन्छ र मैले भनेको होइन, तपाईँको घर म माथिको बाटो हिँडेको छु होइन, माथिबाट सिधै गयो भने नि, अब तपाईँको घर सिधै जान्थ्यो नि त रोड। अब तपाईँको घर पुऱ्याउनु मेरो शर्त होइन के, तर सजिलो हुन्थ्यो नि त, सिधा हुन्थ्यो, छिटो हुन्थ्यो। अब यस्तो त बाटो यस्तो छ, हेर्नुहोस्। यहाँ म चाहिँ के भन्छ नि दाइ यो ठाउँ त? सिप्तेली पारी के रे?
सिप्तेलीबारी कालठुँडा।
त्यहाँ आइपुग्यो। यहाँ चाहिँ हाम्रो कालिका दाइले यहाँ चौतारो बनाउनु भएको छ। कसको चौतारो दाइ? उहाँको बाबा मम्मीको हो कि के हो?
बाबा मम्मी।
हेर्नु है दाइ, यहाँ यस्तो मजाले बनाउनु भएको छ। धेरै धेरै धन्यवाद, यहाँ बिसाउने ठाउँ बनाइदिनु भएछ। यी हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो कालिका दाइले उहाँ बाबा मम्मीहरूको लागि सम्झनामा सबैजना मिलेर बस्नु बिसाउने ठाउँ चौतारो बनाउनु भएको रहेछ। यहाँ फोटो पनि रहेछ दाइ, म देखाइदिन्छु हेर्नु है त। ल यहाँ हेर्नु, फोटो पनि रहेछ कि यस्तो मजाले। ल आज चाहिँ म चाहिँ मोबाइलले भिडियो बनाउँदैछु कि साथीहरू, घरिघरि हल्ली के हुन्छ हल्लिन्छ, तर राम्रो देखिरहेछ। उहाँको मम्मी बाबाको चाहिँ सम्झना यो चौतारो। यहाँ चाहिँ धेरै मान्छेहरू फेरि सेन्टरमा बनाउनु भएछ है दाइ। घाम लागिरहेछ। यो बरको हेर्नुहोस्, यो बरको मुनि चाहिँ ठ्याक्क चौतारो बनाइदिनु भएको रहेछ।
बर पहिला बुढाले रोपेको हो नि।
कसले?
कालिका बुवाले।
हो? ए ठ्याक्क त्यही ठाउँमा चौतारो बनाइदिनु भएछ है।
ठ्याक्कै त्यहीँ।
अब यहाँदेखि उता तेर्सै जानुपर्छ साथीहरू। म चाहिँ तपाईँ पनि उतै जानुहुन्छ नि दाइ कि?
म उँभो।
उँभो जानुहुन्छ? ए ल, अब छुट्टिने बेला भएछ है दाइ। यहाँ जाली लाउनु भएको रहेछ, कुन चाहिँ यो चकचके आएर यहाँ अलिकति जाली यसरी फुटाएछन् है दाइ। यस्तोलाई त मान्छे भन्दैन कि कहाँ यो यसले के बिगारेको हुन्छ र होइन?
पशु भन्दा नि। के बिगार्छ?
र त नि यस्तो मान्छे भन्न पनि लाज लाग्छ कहिले कहिले चाहिँ कि यो अब एकजनाले बिगार्छ, धेरैजना हामी मान्छे हौँ, तर मान्छे भन्न पनि लाज लाग्छ कि कुन चाहिँले यो गरेको बिगार गरेको हो। यस्तो लाग्छ देख्दा चाहिँ साह्रै दुःख लाग्छ दाइ। यहाँ पुरा काटेछन् कि दाइ?
सबै काटेर नि।
मलाई दाइ तर यस्तो लाग्छ नि, यो अब यो काट्दाखेरि कसैले देखेको छैन होला कि उसलाई, यो जो काटेको छ नि मान्छे, बसेर बोल्नु पऱ्यो एकछिन। अब जसले काटेको छ नि, अब तपाईँले देख्नु भएन, मैले देखिनँ, कसैले देखेको छैन होइन?
छैन, छैन।
तर उसले आफूले आफूलाई त ढाँट्नु सक्दैन नि त।
सक्दैन।
अब ऊ आएर यहाँ कुनै बेला यो बाटो हिँड्छ होला होइन, हिँड्दाखेरि त यो त मैले गरेको भनेर उसलाई त थाहा छ नि त।
थाहा छ नि त्यो।
अनि म त त्यही भन्छु कि अब कसैले देखेको छैन भनेर कोहीले नभन्नु, यो बोट बिरुवा छ, यो रुखपातहरूले पनि सबैले देखिरहेको हुन्छ नि।
एक दिन हेर्दा थाहा भइहाल्छ नि त्यो।
अन्त नि अनि ऊ आफूले आफूलाई पनि ढाँट्नु सक्दैन कि, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि यस्तो चाहिँ मान्छे भएपछि यस्तो त नगरौँ, किनभने हामीले मान्छेको एउटा मान्छेको रूप लिएर प्राण हाम्रो आएको छ होइन। अनि यो जीव जनावर जस्तो हाम्रो बानी व्यवहार चाहिँ नगरौँ भन्छ जस्तो लाग्छ कि दाइ मलाई चाहिँ होइन। घामले पुरा भेटिरहेछ साथीहरू, कालो कालो आइरहेछ। एकदम दुःखको कुराहरू कि कहाँ यो चौतार जस्तो कुरामा यस्तो बिसाउने ठाउँ बनाउनु भएको छ होइन। जस्तै यो यहाँ हाम्रो कालीको दाइको मात्र नभएर अरू अरू जसको पनि चौताराहरू हुन्छ, यो यस्तो ठाउँमा चाहिँ यो नगर्नु के।
यसो
अब कसैले नदेखेको बेला अब राति 12-1 बजीतिर गरेको होला, कुनै बेला गर्न सक्छ होइन, तर पनि उसले उसैलाई त देखिरहेको हुन्छ नि त।
मान्छेले अरू देखिरहेको
मान्छेले नदेखे पनि हो त। साह्रै दुःख लाग्छ साथी यस्तो।
भोग्नु पनि पर्छ।
हो त। अब उसले पनि कसैको अब आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीको बनाउँदाखेरि पनि उसको पनि कसैले यस्तो गर्यो भने चाहिँ आफैलाई पनि फिल हुन्छ कि त्यतिखेर मैले पनि त्यहाँ गरेको थिएँ, नगर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यही भएर यस्तो देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ कि साथीहरू मलाई चाहिँ। ल दाइ छुटौँ ल।
हस्, हस्, हस्। ठ्याक्कै रमेश घर माथितिर पुग्छ।
चिन्छु नि दाइ, तल तलबाटै बाटो थियो, तपाईँ हुनुभएकोले यहाँसम्म आएको।
ठिकै छ।
ल दाइ बाई बाई है।
बाई
ल मेरो दाइ चाहिँ माथिबाट जानुहुन्छ अब। ल अब कति टाइम लाग्छ दाइ तपाईँलाई?
मलाई 15 मिनट।
ए ल ल दाइ जानुहोस् ल।
आधी घन्टा लाग्छ।
हुन्छ दाइ। ल साथीहरू म चाहिँ हिँडेँ है, अब घाम परिरहेछ मेरो फेसमा चाहिँ। साथीहरू म चाहिँ यहाँ बबु काटिसकेँ, अनि बबुदेखि अलिक परतिर सुकुदुम खोला भन्छ, म त्यो नजिक पुग्न लागेँ। अलैँची यहाँ यति धेरै छ साथीहरू, हेर्नु न अलैँचीहरू यति धेरै छ अलैँची, हेर्नु अलैँचीको बगान छ यहाँ रहेछ। अब म चाहिँ छिट्टै पुग्छु। अलैँचीको बारी काटिसके पछाडि चाहिँ म ठ्याक्क मेरो गाउँ पुग्नेछु। म चाहिँ अब मेरो काकाको घर आइपुग्न आँटेँ त। आज माथिको बाटो आएको म, अनि मेरो सिर्जन दाईको घरमा चाहिँ आइपुग्न आँटेँ। ला बाटो त बन्द गरेछ के हो, यहाँ कोपीहरू रोप्नु भएको रहेछ पुरा। हेर्नु है दाई, अब तपाईँले हेर्नु दाई भाउजूहरू बहिनी, ल तपाईँहरूको घरमाथि चाहिँ आलु रोप्नु भएको रहेछ, यहाँ प्याजहरू साग कोपी। यहाँ चाहिँ मेरो दाईको घर बाक्सिलामा पनि छ। यो पुर्ख्यौली घर चाहिँ मेरो दाईको घर, यो सिर्जन दाईको घर। म त त्यहाँ जानु लागेको छु, के गरिदिनुहुन्छ नाना काकी।
काकाहरू के गर्दै हुनुहुन्छ? बाटो त बन्द छ कि के हो? कुकुर कुकुर कुकुरले त मलाई त कुकुरले भुक्दैछ, घरमा हुन्न कि के हो? कुकुर नभुक्नु है। कुकुर पनि पाल्नु भएको छ। नाना। हजुर काकी, मेरो आवाज चिनिहाल्नु भयो? यहाँ भिडियो गर्दै आएको छु म, तपाईँ घर आइपुगेँ। यहाँ म सिर्जन दाई घर आइपुगेँ। काका चाहिँ कहाँ जानुभयो? आउनु न यहाँ, म welcome नमस्ते गर्छु म।
ए, यो चाहिँ किम्पो इदा किम्बी मिना रेनी नानी।
हजुर।
मिना रेनी उही।
के को यहाँ के को रेनी? हामी अर्ग्यानिक मान्छे हो नि। हामी सहर बजारमा बस्ने त्यो कलाकार हिरो हिरोनी होइन नि त।
त्यही त, हामी भनेको हामी नै हो, घर पनि यस्तै हो हाम्रो, मान्छे पनि यही हो।
अन्त नि मैले अघि नै भनिसकेँ, मेरो दाइको बाक्सिलामा घर छ, अब काठमाडौँमा ठहरिन्छ।
यी कुँडो लागेर नानी अहिले त कुँडो। मैले आज मेरो भैँसीलाई घाँस काट्न सकेन, करेलाको लहरा ताने।
यी मेरो काकी, नमस्ते। ल ज्यू ज्यू गरे। नमस्ते काकी, नमस्ते नमस्ते।
नमस्ते मेरो छोराहरू, ल धन्यवाद। अनि के काम थियो त यता आउने?
अनि फेरि कस्तो प्रश्न गर्नुभएको, आफ्नो गाउँ आउनु नपाउनु? म त आइरहनु मन लाग्छ नि,
आफ्नो गाउँमा मात्रै बसेर काम हुँदैन भन्ने कुरो।
अनि आइरहनु मन लाग्छ नि। अब भोलि शनिबार हो,
ए त्यो बार चाहिँ म भुलेँ है।
शनिबार हो, त्यही भएर एक दिन भए पनि काका काकीहरूसँग, दाजु भाउजूहरू,
हाम्रो बाबुहरू एक दिन आउँदा राम्रो रमाइलो उज्यालो देखिन्छ है गाउँघर हो,
दाजु भाउजूहरू, चेली माइतीहरू, भाइ बहिनीहरूसँग बस्नु मन लाग्दा खुसी लाग्छ क्या।
धेरै राम्रो त्यो।
त्यही भएर कति त आउँदैनन् नि, तर मलाई चाहिँ कस्तो आउनु मन लाग्छ।
अब मरि पनि जान्छौँ हामी बुढा, आउँदैनन् त्यो टाढो हुनेहरू। मन हो यो पनि आफ्नो आफन्त सम्झिने, अनि हो त्यसरी कहिलेकाहीँ भेटघाटमा आउने त कति रमाइलो मान्छे हुन्छ नि, धन्यवाद दिनुहुन्छ सबैले।
हो त।
तर यस्ता यस्ता गाउँमा
मेरो काकीलाई म के दिनु, बिस्कुट खानु है।
बिस्कुट मैले खाजा खाइसकेँ बाबु, अहिले
अब हाम्रोमा मकै भटमास हुँदैन,
खाएँ। दाँत पनि छैन। सबैभन्दा समस्या चाहिँ मकै भटमास छ कि
ऊ करेला त हुन्छ, करेला पनि हुँदैन हाम्रोमा। अब तपाईँलाई त म बिस्कुट दिन्छु।
दाँत पनि हुँदैन कि मकै भटमास त छ हामीसँग, तर नखाने के, दाँत छैन। यी
कति धेरै दिएको बिस्कुट काकी, हेर्नु त
यो दुईटा भनेको कता हो कता हो नि, एउटा
कति राम्रो नानी छ, हेर्नु न यहाँ
यो सम्झिनेले चाहिँ दिन्छ कि नसम्झिनेले एउटा पत्ता पनि दिँदैन नानीलाई। यस्तो हो।
दुईजना नाना र तपाईँलाई।
ल मेरो हात पनि कुरै कुरो मुसै मुसो त्यस्तै रहेछ हो।
तपाईँको नाति जस्तै रहेछ, तपाईँको नाति मेरो छोरा जस्तै, हेर्नु त।
सबै मेरै नातिहरू हो, तेरो छोरा, दाइको छोरा, भाइको छोरा सबै मेरै हो, सबैको साझा नाति।
र त
म मात्रै चेली छैन।
बच्चाले खाने यो बिस्कुट गरेर यो, तर बुढाबुढी पनि बच्चा नै हो नि, हो कि नि भन्नु त?
अहिले त हो। हामी बच्चामा अब बच्चाको ऊ आएको बच्चाको के पो भन्छ नि, हामी पहिला तरुनी भयौँ होला, सानो थियौँ, तन्नेरी भयौँ, अब बच्चामा अवस्थामा बुढेसकालमा चाहिँ के भन्छ, वृद्ध बालक हो।
बुढाबुढी। साथीहरू, म चाहिँ काकी नानासँग एकछिन गफ गरेँ, अनि बिस्कुट सानो सानो दुईवटा दिइराखेँ, अनि म चाहिँ अब झर्दैछु। अब गएर भिडियो पनि अन्तिम गर्छु, नानासँग एकछिन भेट्छु, अनि तल मेरो मूल घर काकीहरूकोतिर चाहिँ भोलि जान्छु, मेरो घरतिर चाहिँ भोलि मात्र जानु पर्यो। आज फेरि यता ममता भजनले बसौँ भनिरहनु भएको छ, त्यतै बस्छु होला। एकछिन तलतिर नानासँग भेट्छु। काकी, म त आइपुगेँ फेरि। के बोक्नु भएको त्यो?
होइन, ऊ परतिर त्यो धेरै भैँसी चारेको सोतोहरू।
यता हाम्रो राम्री काकी पनि यहाँ छोस्तोर बोक्नु भएको छ।
आम्मै लौ आम्मै
यहाँ भिडियो भइरहेछ नि काकी, त्यहाँ हेर्नु त तपाईँ
ऊ आम्मै बिचमा हो साह्रो
बिचमा होइन, कति राम्रो मेरो काकी, हाम्रो गाउँको सबभन्दा सोझी ज्ञानी राम्री मान्छे हाम्रो काकी होइन, तपाईँ सबभन्दा ज्ञानी हाम्रो गाउँको।
आम्मै लौ सबै उस्तै नै भित्र नभन्नु। आम्मा लौ
ल झरे काकी, आउनु है।
ल ल यहाँ सोतोहरू ऊ लान्छु को
हुन्छ, म तल घरमा बस्दै गर्छु।
आज यति बसौँ।
अनि कहाँ जान्छु त म?
नाना त चाँडो पकाइरहन्छ।
यतै बस्ने आज त, तपाईँले खेदे पनि यहीँ बस्ने। म चाहिँ ठ्याक्क मेरो रोनिस भान्जाको घर आइपुगेँ। नाना, मेरो भान्जाले फोन उठाएनन्,
भान्सा हेर न त्यस्तो हात के गराउँछ?
अनि बल खेलिसके?
खेलेन आज त।
ए यता हेलो भनिदिनु न हौ। मेरो नाना चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। आमै
ए ल कान्छा आइपुग्यौ? ए जा पकाउँछु को घुरेनमा
जार पाउनु भएको? खोइ दाइ चाहिँ? ए के गर्नुभएको बाउ छोराले?
त्यहाँ सुँगुर पाठा राख्ने खुर बनाउनु हुँदैछ।
ए, ल झोला बिसाउँछु है। ल है साथीहरू, अब चाहिँ म यहाँ घर आइपुगेँ, नाना घर आइपुगेँ। रात पनि पर्न पर्न लाग्यो। म झोला बिसाउँछु अनि आज चाहिँ भिडियो म यहीँ अन्तिम गर्छु है साथीहरू। ल आज यसो गर्दै नै मेरो यहाँ गाउँसम्मको यात्रा भयो। ल कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। ल बाई बाई साथीहरू।